जीटीएको खेस्रा जलाइसकेपछि अब जीटीए चुनाउ हुनु हुँदैन भनी गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टि संयोजक दीप थापाले मिडिया बयान दिएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले जुन पर्मनेण्ट पोलिटिकल सोल्युशनको आश्वासन दिएकी छिन्, त्यही पीपीएस नै पहाडमा लागू गरिनुपर्छ भनी उनले बताएका छन्। अनि त्यो जीटीएभन्दा माथिको व्यवस्था जो बेस्ट भन्दा बेस्ट व्यवस्था होस् भनी उनले आफ्नो धारणा राखेका छन्। थापाले पहाडका सम्पूर्ण राजनैतिक पार्टीहरूलाई आह्वान गर्दै जीटीए चुनाव होइन सबैले एक भएर स्थायी राजनैतिक समाधानको बाटो खोज्नुपर्ने आह्वान गरेका छन्।
सबैमा जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चाको हिजो 3 सदस्यीय टोलीले माननीय मुख्यमन्त्री समूह है समक्ष जुन चाहिँ राजनीतिक समाधानको कुरा गर्नु उहाँहरूले गर्नुभयो, यसलाई पोलिटिकल सोल्युसनलाई हामी गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर बङदुर्पिङ समष्टि सहर्ष उहाँहरूको यस कार्यलाई समर्थन गर्न चाहन्छौँ। कारण गोर्खा जनमुक्ति मोर्चाले 2017 को जनआन्दोलनमा त्यति बेला नै यो जीटीए जनताको खातिर जनमानसको आकांक्षा यसले पुरा गर्दैन भनेर फिल्डमा आएर, मैदानमा आएर, मेला ग्राउन्ड जस्तो जग्गामा धेरैवटा जग्गामा हामीले जीटीएको खेस्रा जलाइसकेका छौँ। र खेस्रा किन जलाउनु पर्यो भन्दाखेरि चाहिँ त्यति बेला सम्पूर्ण जनतालाई थाहा छ जीटीएले चाहिँ हाम्रो आकांक्षा पुरा गर्दैन। त्यसले गर्दाखेरि आज फेरि पनि कतिपय दलका नेतृत्वहरू जसले 2017मा पनि त्यो आन्दोलनलाई बिचमा है लतालिङ्ग बनाएर जीटीए नै स्वीकार गरेर यहाँ आएर धेरैजनाको घर कुर्कीहरू भयो, धेरैजना शहीद बन्यो होइन, कतिपय नेतृत्वहरूलाई यहाँबाट पलायन गरायो। त्यही जीटीएलाई फेरि पनि आज आएर चाहिँ जीटीएको इलेक्सन हुनुपर्छ भन्ने जुन चाहिँ मागहरू उहाँहरूले गरिरहनु भएको छ, यति बेला उहाँहरूलाई एउटा म सुबुद्धि एउटा समष्टिको तर्फबाट दिन चाहन्छु। आज माननीय मुख्यमन्त्रीले जलपाइगुडीको एउटा चुनावी जनसभा अनि खरसाङको अफिसियल एउटा गभर्मेन्टको अफिसियल एउटा सभाबाट पर्मानेन्टको जुन चाहिँ एउटा पोलिटिकल सोल्युसनको एउटा राजनीतिक समाधानको एउटा कुरा उहाँले दिन्छु भनेर भनिसके पश्चात आज सम्पूर्ण क्षेत्रीय दलहरू यहाँको जनताको आकांक्षालाई सिरोपर गरेर आफ्नो स्वार्थ कुर्सीलाई परित्याग गरेर पर टारेर राजनीतिदेखि माथि उठेर चाहिँ गोर्खा जातिको हित अनि निकासको लागि चाहिँ पोलिटिकल सोल्युसनको लागि अगाडि आउनुपर्छ भन्ने चाहिँ अब हामीलाई भान हुन्छ। कारण 2017 सालमा धेरैजना शहीद बन्यो, धेरैजनाको घर कुर्की भयो, धेरैजना तपाईँ विस्थापित बन्यो भने धेरैजना तपाईँको जेलमा पनि रहेको छ। र त्यो आन्दोलनलाई 12 वर्षभरिका गोर्खाहरूले साथ दिएको थियो र त्यसलाई पनि मूल्याङ्कन गर्न हेतु यदि हामीले जीटीए चाहिँदैन, हामीलाई छुट्टै राज्य चाहिन्छ भनेर तपाईँ पनि यदि मैदानमा आउनु भएको थियो भने आज त्यही जीटीएले चाहिँ तपाईँले मेरो गोर्खाल्यान्ड जाने बाटो चाहिँ छेकिएको छ भन्ने कुरा तपाईँलाई थाहा हुँदाहुँदै पनि फेरि पनि तपाईँहरू चिरेर कुर्सीको लोभमा तल झरेर एउटा पोलिटिकल सोल्युसन जस्तो एउटा जुन चाहिँ जीटीए भन्दा माथिल्लो लेभलको बेस्ट अफ the best एउटा जुन चाहिँ व्यवस्था छ त्यो व्यवस्थामा नआउनु चाहिँ काहीँ न काहीँ तपाईँहरूको स्वार्थ लुकेको हामीलाई भान हुन्छ। त्यसर्थ हामी एउटा समष्टि लेभलबाट पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यो 2 तारिकको अप्रेल 2 तारिकको जुन चाहिँ एउटा सङ्गोष्ठी हुन गइरहेको छ यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको बारेमा, यसमा तपाईँहरू पनि अनुसरण गरेर यसलाई कसरी हुन्छ सरकार समक्ष सबभन्दा राम्रो एउटा व्यवस्था चाहिँ तपाईँ हामीले दिलाउन सकौँ। यो नै म तपाईँहरूप्रति एउटा सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।